हुन्छ, धन्यवाद भाइ बहिनीहरू। यहाँहरू समक्ष आज हामी अर्को एउटा विषयवस्तुमा छलफल गर्ने उद्देश्यले उपस्थित भइसकेका छौँ। पक्कै पनि विगतको छलफल चाहिँ यसपटकको छलफल पनि तपाईँ हाम्रो सिकाइ उपलब्धि हासिल गर्नका निम्ति सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। ल त लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 एकाइ 3 जीवनोपयोगी सिप अन्तर्गत रहेर पाठ 1 जीवनोपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि, वर्गीकरण र अभ्यास। जीवनोपयोगी सिपको ऐतिहासिक पृष्ठभूमिको बारेमा अलिकति हेरौँ। जीवनोपयोगी शिक्षाको अवधारणा सन् 1965 तिर नै विकास भएको देखिन्छ। सन् 1986मा ओटामा चार्टर फर हेल्थ प्रोमोसनले यसलाई जीवनोपयोगी सिपलाई असल स्वास्थ्य छनौट गर्नका लागि आवश्यक भनी स्वीकार गरेको पाइन्छ 1986मै ओटामा चार्टर फर हेल्थ प्रोमोसनले। त्यसपछि आएर सन् 1989मा बाल अधिकार महासन्धिले जीवनोपयोगी शिक्षा बालबालिकाको चौतर्फी विकास गर्नका लागि निर्देशित हुनुपर्ने कुरा उल्लेख गरेको थियो 1989मा। त्यसै गरी सन् 1990मा थाइल्यान्डको जोमटेन सहरमा शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। त्यस सम्मेलनले सबैका लागि शिक्षा घोषणा गर्यो। उक्त घोषणामा बाँच्न पाउने, त्यसै गरी क्षमता विकास गर्न पाउने, गुणस्तरीय जीवनका लागि जीवनोपयोगी सिपलाई पनि समावेश गरेको थियो। त्यसै गरी सन् 1998 को अप्रिल 6 र 7मा विश्व स्वास्थ्य सङ्गठनको कार्यालय जेनेभामा जीवनोपयोगी सिप शिक्षासँग सम्बन्धित संयुक्त राष्ट्र सङ्घीय निकायहरूको बैठक बसी जीवनोपयोगी सिपहरूको कार्यढाँचा तयार पारिएको थियो। यसरी क्रमशः जीवनोपयोगी सिपलाई विश्वका विभिन्न संरचनाहरूबाट, विभिन्न संस्थाहरूबाट, विभिन्न फोरमहरूबाट यसलाई एडप्ट गर्दै स्वीकार्दै ल्याएको देखिन्छ। सन् 2000मा आएर सेनेगलको राजधानी डकारमा भएको सबैका लागि शिक्षाको सम्मेलनले जीवनोपयोगी सिपलाई व्यवस्थित रूपमा समावेश गर्ने निर्णय गर्यो, निधो गर्यो। जीवनोपयोगी सिपको प्रकारहरूमा हामी हेर्दाखेरि एकमा रहेको छ आत्मबोध सिपहरू। यस आत्मबोध सिपहरूमा विभिन्न सिपहरू पर्दछन्। आत्मबोध सिपहरूमा व्यक्तिले आफ्नो जीवनलाई व्यवस्थित बनाउन चाहिने सिपहरू पर्दछन्। यसमा तनाव व्यवस्थापन, संवेग नियमन, सकारात्मक सोच र आत्मसम्मान गरी चारवटा सिपहरूलाई समावेश गरिएको छ। अन्तर्वैयक्तिक सिपले समाजमा सफल र सहज जीवन जिउनको निम्ति सहयोग पनि पुर्याउँछ। यो अन्तर्वैयक्तिक सिपहरू भन्ने फेरि अर्को एउटा प्रकारको रूपमा हामी हेर्छौँ। यसमा अन्तर्वैयक्तिक सिपले समाजमा सफल र सहज जीवन जिउन सक्षम बनाउँछन्। यस समूहमा समानुभूति सिप, त्यसै गरी श्रवण सिप, सुन्न सक्ने सिपको कुराहरू हुन्छ। यहाँ अन्तर्वैयक्तिक सिपको प्रभावकारिताको कुराहरू छ, त्यसै गरी सम्बन्ध व्यवस्थापनका कुराहरू छन्, विवाद परिचालनको कुराहरू छ। यसरी चाहिँ यो भित्र चाहिँ विशेष गरेर विभिन्न खालका सिपहरूलाई व्यवस्थापन गरिएको छ। यो भित्र पनि हामी समानुभूति, द्वन्द्व व्यवस्थापन, सम्बन्ध व्यवस्थापन र सञ्चार गरेर चारवटा फरक फरक सिपहरूलाई हेर्छौँ। त्यसपछि अर्को छ सोचाइ सिपहरू। सोचाइ सिपले व्यक्तिले आफ्नो दिमागलाई ठिक तरिकाले परिचालन गर्न सघाउँछन्। यस समूहमा लक्ष्य निर्धारण गर्ने, निर्णय निर्माण गर्ने, समस्या समाधान गर्ने, समालोचनात्मक तथा सृजनात्मक सोचको विकास गर्ने, कार्यकारी सम्पादन गर्ने र उत्थानशीलता गरेर पाँचवटा विषय लक्ष्य निर्धारणको कुरा, समस्या समाधानको कुरा, समालोचनात्मक तथा सृजनात्मक सोचको कुरा, कार्य सम्पादन गर्ने सिपको कुरा र उत्थानशीलता गरेर यो छवटा सिपहरू राखिएको छ। यसरी हेर्दाखेरि जम्मा 14वटा सिपहरू, फरक फरक सिपहरू देखिन्छ यो जीवन सिपको प्रकारहरूको विभाजनमा हामीले यदि हेर्छौँ भने। त्यसै गरी यहाँ हामीसँग सिपहरू पनि कुनै सफ्ट स्किल, कुनै हार्ड स्किल रहन सक्छन्। यहाँ कडा सिपलाई हार्ड स्किल भनियो, नरम सिपलाई सफ्ट स्किल भनियो। यसका केही फरकहरू हेरौँ हामी। शिक्षा वा विशेष तालिम मार्फत सिकिने सिपलाई हामी कडा सिप अथवा हार्ड स्किल भनेर भन्ने गर्दछौँ। भने सिक्नका लागि जीवनभर समय दिनुपर्ने व्यक्तित्वसँग सम्बन्धित सिपलाई हामी नरम सिप अथवा सफ्ट स्किल भनेर भन्ने गर्दछौँ। जस्तो हेरौँ, कम्प्युटर प्रयोग गर्ने, पकाउने कला, खेलकुद खेल्ने, यन्त्र चलाउन जान्ने, होइन, सिलाइ बुनाइ गर्ने, त्यसै गरी निर्माणको कार्यहरू गर्ने सिपहरू चाहिँ हाम्रो कडा सिप अन्तर्गत परे। त्यसै गरी नरम सिपभित्र प्रभावकारी सञ्चार सिप, सक्रिय सुनाइ, नेतृत्व कला, सृजनात्मकता, समानुभूति, निर्णय निर्माण, समस्या समाधान आदि सिपहरूलाई चाहिँ हामी सफ्ट स्किल अथवा नरम सिपहरू भनेर भन्यौँ। त्यसै गरी प्राविधिक कार्य गर्नका लागि यो सिपको आवश्यकता पर्दछ, कडा सिपको।
कार्यक्षेत्रको वातावरणलाई सकारात्मक बनाउन यो सिपको आवश्यकता पर्दछ, यो नरम सिपको। त्यसै गरी माथिको संवादमा 16वटा जीवनोपयोगी सिप दिएका छन्, तीमध्ये कुन कुन 11 कक्षामा र कुन कुन 12 कक्षामा अध्ययन गरिन्छ, कुन कुन सिपहरू दुवै कक्षामा समावेश गरिएको छैन, समूहमा छलफल गरी एउटा चार्ट बनाउनुहोस् भन्ने चाहिँ तपाईँहरूकै पुस्तकमा दिएको छ। तपाईँले त्यहाँ एउटा संवाद दिएको छ, त्यो संवाद पढ्नु भने त्यहाँनिर जम्मा जम्मी 16वटा जीवनोपयोगी सिपको बारेमा कुरा गरिएको छ। ती सिपहरूमध्ये कति कक्षा 11मा पढ्नुहुन्छ, कति 12मा पढ्नुहुन्छ, कति 11 12 दुवैमा पढ्नु हुँदैन, पढ्नु हुँदैनको मतलब हाम्रो पढाइ हुँदैन भन्ने हिसाबले कन्टेन्टमा राखिएको छैन भन्ने हिसाबले भनिएको छ। यो आधारमा समूहमा बस्नुहोस् अनि छलफल गर्नुहोस्। एउटा चार्टमा कक्षा 11मा छलफल गरिएको अध्ययन गरेको सिप भनेर भन्नुहोस्, कक्षा 12मा अध्ययन गरेको सिप भनेर भन्नुहोस्, दुवै कक्षामा अध्ययन गरेको सिप, दुवै कक्षामा अध्ययन नगरेको सिप कति आउँदो रहेछ त्यसलाई चार्ट बनाउने भनेर भने। त्यसै गरी विश्व स्वास्थ्य सङ्गठनले गरेको जीवनी सिपहरूको वर्गीकरणलाई एउटा चार्टमा देखाउनुहोस्। अघि हामीले तिनवटा फरक फरक प्रकारको आधारमा वर्गीकरणको आधारमा सिपहरूलाई विभाजन गरेर हेऱ्यौँ होइन। त्यहाँनिर तपाईँले देख्नु जम्मा 14वटा सिपहरू थिए। यसै गरी जीवनोपयोगी सिप विद्यालय शिक्षा औपचारिक रूपमा कहिलेदेखि सुरु भएको थियो? विश्व स्वास्थ्य सङ्गठनले जीवनोपयोगी सिपलाई कति समूहमा विभाजन गरेको छ? स्वचेतना सिप अन्तर्गत पर्ने दुईवटा सिपहरूको उल्लेख गर्नुहोस्। समस्या समाधान सिप जीवनोपयोगी सिपको कुन समूहमा पर्छ? विश्व स्वास्थ्य सङ्गठनको अनुसार जीवनोपयोगी सिपलाई कति समूहमा विभाजन वर्गीकरण गरिएको छ? छोटकरीमा उल्लेख गरी कुन एक समूहमा पर्ने सिपहरूको सूची बनाउनुहोस्। जीवनोपयोगी सिप सिक्नाले हुने फाइदाहरूलाई 5 बुँदामा उल्लेख गर्नुहोस् भन्ने खालका कुराहरू छन्। यी कुराहरूलाई अभ्यास गर्नुहोला। यदि यहाँहरूलाई समस्या पऱ्यो भने यहाँहरूको चाहिँ सहजीकरण गर्ने, सिकाइ सहजीकरण गर्ने शिक्षकलाई पनि सहयोग माग्न सक्नुहुन्छ यहाँहरूले। हस्त भाइ बहिनीहरू, यो छोटो पाठ रहेको थियो। अब हामी युनिट 3 को सुरुवात गर्न गइरहेका छौँ। यसमा विशेष गरेर ब्याकग्राउन्डको कुरा, केही वर्गीकरणको कुरा र सफ्ट स्किल र हार्ड स्किलको कुराहरू हामीले गऱ्यौँ। आउने दिनहरूमा थप अन्य विषयवस्तुमा पनि यहाँहरू समक्ष हामी छलफल गर्नेछौँ भन्ने कुरा राख्दै आजको यस विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।